नमस्ते, म चन्द्र अधिकारी तपाईहरुमाझ आज म सानो सन्देश लिएर आएको छु। आजको सन्देश के छ भने हामी सम्पूर्ण नेपालीहरू किन एक आपसमा लडिरहेका छौँ, एकअर्काका खुट्टा काटेर हामी किन रोडमा उत्रिएर आन्दोलन गरिरहेका छौँ भन्ने विषय म तपाईहरुमाझ राख्न गइरहेको छु। किनकि हामी सरकारलाई दोष दिनुभन्दा पहिला हामी जनताले बुझ्न जरुरी छ कि हामी जनताबाट कति नै गल्ती भइरहेको छ भन्ने बारे। किनकि हामी आम जनताले गर्दा हाम्रो देश अगाडि बढ्न सकेको छैन। हामी जनता एक अर्काको पार्टीको पछि लागेर हामी आफ्नै देशको नोक्सान गरिरहेका छौँ। किनकि यस्ता जनता छन् हाम्रो देशमा जो पैसाको पछि बेचिन पनि तयार छन्। त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रो आफ्नो स्वाभिमानलाई नबेच्नुहोस्, किनकि पैसा भनेको आज छ भोलि छैन, तर आफ्नो स्वाभिमानलाई बेच्ने सम्पूर्ण जनताहरूलाई म अनुरोध गर्दछु र तपाईहरूले पार्टीको पैसा खाएर रोडमा नउतरिदिन हुन म तपाईलाई आग्रह गर्दछु। यसैगरी तपाईको यो जुन अहिले हाम्रो देशमा कस्ता कस्ता व्यक्तिहरू छन् जो आफू चर्चा आउनको लागि हरेकको मन जितेर आफ्नो रोडमा आफ्नो देशमा आन्दोलन गरेर उत्रिरहेका छन्। किनकि मिठो त सबैलाई बोल्न आउँछ, असल व्यक्ति ऊ हो जो एकअर्काको आलोचना गर्दैन र आफू स्वाभिमान भएर बाँचेको हुन्छ। एकअर्काको खुट्टा काट्ने मान्छे आफू कसरी राम्रो हुन सक्छ यो बुझ्न हामी जनताले जरुरी छ। एउटा राजनीतिक नेता भन्छ एउटा पार्टीले भ्रष्टाचार गर्यो, अर्को पार्टी भन्छ अर्को पार्टीले भ्रष्टाचार गर्यो। आखिर उनीहरू सबै नै भ्रष्टाचारी छन्। उनीहरूको कारणले नै नेपाल देशमा क्षति, नोक्सान र नेपाल देश बेचिन आँटेको हो। किनकि राम्रो असल व्यक्ति कहिले पनि रोडमा उत्रिएको छैन। तपाईँ जस्ता भ्रष्टाचारीहरूले गर्दा नै हाम्रो देशमा नोक्सान भएको छ, हाम्रो देशको भएको विकासमा क्षति भएको छ। किनकि तपाईहरू जनताको लागि लडिरहेका भन्नुहुन्छ, आखिर जनताको लागि के गरेको छ त? खै तपाईको काम, असल काम? कुनै नारा लाग्दै रोडमा नेपाल बन्द गर्दै हिँड्दा तपाईँ जनताको लागि लडिएको छ? छैन। नेपाली जनतालाई कति नोक्सान भएको छ। तपाईँ सरकारी कार्यालय तोड्नुहुन्छ, आखिर कसको नोक्सान भयो? आखिर जनताकै नोक्सान। बनेको विकासलाई क्षति गर्नुहुन्छ, बनेका ठाउँका पुलहरू तोड्नुहुन्छ र जनताहरूको लागि लडेका हौँ हामी। खै जनताको लागि कसरी लड्नुभयो तपाईँ? किनकि त्यो क्षति आखिर कसको हो? जनताको। जनताले तिरेको करबाट विकास बनेको नेपाललाई तपाईँ त्यसै विकासको क्षति गर्दै हुनुहुन्छ भन्नुहुन्छ तपाईँ जनताको लागि लडिरहेका। थुक्क भन्छु म तपाईँ जस्ता राजनीतिक नेता र तपाईँहरू आफ्नो व्यक्तिगत पार्टी बनाएर रोडमा उत्रिने सम्पूर्णलाई म यही भन्न चाहन्छु। तपाईँ असल व्यक्ति हो भनेपछि असल काम गरेर देखाउनुहोस्। नेपालमा भ्रष्टाचार र आन्दोलन होइन। अहिले हाम्रो देशका जस्तै धुर्म सुन्तली फाउन्डेसनले उहाँले कसैको आलोचना नगरिकन एउटा क्रिकेट रङ्गशाला बनाउँदै थिए र उहाँले पहिला पनि होइन भूकम्प पीडितहरूलाई कैयौँ घर बनाएर दिएका थिए। किनकि उहाँहरूले त कसैको आलोचना गरेको थिएन, तपाईँको जस्तो रोडमा आन्दोलनमा पनि उत्रेका थिएन। हो, असल काम त्यसलाई भनिन्छ। तपाईँहरू जुन नाराबाजी लगाएर रोडमा उत्रिने सम्पूर्ण नेपालीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नै भ्रष्टाचारी हो। आखिर नारा लाउन, जुलुस गर्न सबलाई आउँछ, मिठो बोल्न सबलाई आउँछ, तपाईँको जस्तो मिठो बोल्न हामीलाई पनि आउँछ। तर तपाईँ जुन नेपाललाई नोक्सान, नेपाल बन्द भन्ने, नेपालका कार्यालयहरू तोड्ने, रोडमा नेपाली जनतालाई असर गर्ने तपाईँहरू नै भ्रष्टाचारी हुनुहुन्छ। कुनै एउटा अरूलाई लुटेर भ्रष्टाचार मात्र हुँदैन, आफ्नो देशको क्षति नोक्सान अरूलाई असर गर्ने, अर्काको लागि नराम्रो बोल्ने मान्छेहरू नै भ्रष्टाचारी हुन्। त्यसैले हामी जनता हेर न, हामी जनता कति मूर्ख छौँ। हामी जसले जे भने त्यसको पछि नै दौडेका छौँ। एउटा व्यक्ति आउँछ, भन्छ सरकार गलत छ, म असल व्यक्ति हुँ, सबै मेरो पछि लाग्नुहोस्। जनताहरू त्यसैको पछि लागेका छन्। अर्को आउँछ, त्यो त खराब व्यक्ति हो, तपाईँ मेरो पछि लाग्नुहोस्, तपाईँ उसको पछि लागेका हुनुहुन्छ। र आखिर तपाईँ कति दौडिरहनुहुन्छ अर्काको पछि? यति सक्छ भने आफू नै आफ्नो खुट्टामा उभिएर देखाउनुहोस्, खास नेपालीको छोरा हो भने। भन्नुहुन्छ तपाईँ हामी नेपाली वीर, नेपाली गोर्खाली हुँ भन्छौँ, झुक्नै नझुक्ने नेपालको छोरा हुँ भन्छ। यही हो तपाईँको नझुकेको। एउटा मिठो बोल्ने मान्छे आउँछ, एउटा केही बोल्न जान्ने मान्छे आउँछ, त्यसैको पछि लाग्नुहुन्छ। आखिर त्यो मान्छे कस्तो छ त्यसलाई बुझ्नुहोस्, कसको लागि त्यसले उठिरहेको छ आन्दोलनमा, कसको लागि त्यसले रोडमा उत्रिएको छ, हैन? भन्नुहुन्छ तपाईँ भ्रष्टाचार रोक्नुहोस्, यस्तो रोक्नुहोस्, उस्तो गर्नुहोस्, यस्तो गरौँ नेपालमा, यस्तो गर्छौँ हामी, तपाईँले यस्तो गरेको छैन, यति खानुभयो। तपाईँ आन्दोलनमा लिएर गाडी ल्याउनुहुन्छ, तपाईँका भिडियो क्यामेराहरू हुन्छन्, तपाईँका पब्लिक यी सम्पूर्ण पब्लिकहरू हुन्छन्। आखिर तपाईँले त्यो सब कहाँबाट ल्याउनु भयो? तपाईँको घरमा त छैन होला त्यो। त्यो त्यति त्यो रोडमा उतार्ने तपाईँसँग पैसा कहाँबाट आयो? त्यो पनि त तपाईँ कसैको हातै नै हुनुपर्छ। तपाईँ जस्ता आन्दोलनकारीहरूलाई नै भ्रष्टाचारी भनिन्छ। यो कुरा याद राख्नुहोस्। र म नेपाली सम्पूर्ण जनताहरूलाई भन्न चाहन्छु, आजैदेखि नै आफ्नो गलत नियतलाई हटाएर आफ्नो स्वाभिमानलाई अगाडि बढाउनुहोस् र म नेपाली हुँ भन्ने गरेर चिनिनुहोस्। एकअर्काको पछि लागेर आफूलाई नबेच्नुहोस्। कृपया म तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु। र अहिलेलाई म आफ्ना यी दुई कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु र यसै गरी म तपाईँहरूमाझ अर्को प्रस्तुति लिएर म तपाईँहरूमाझ अवश्य नै आउनेछु। मन पर्यो भने मेरो यी कुराहरूलाई तपाईँहरू सपोर्ट गर्न सक्नुहुन्छ या लाइक, कमेन्ट, सेयर र यसरी नै मलाई हौसला दिन सक्नुहुन्छ। यदि मन नपरे पनि आफ्नो जिज्ञासाहरू अवश्य राख्न सक्नुहुन्छ। अहिलेलाई बिदा पाऊँ। हस् त, जय नेपाल।